स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो पटक आयोजना गरेको यो दीक्षान्त समारोहमा आफैमा विशिष्ट पनि छ र आफैमा निकै महत्त्वको पनि छ। प्रतिष्ठानले आफ्नो प्रथम दीक्षान्त समारोहलाई भव्य समारोहका साथ सम्पन्न गर्न लागेको आजको दिन प्रतिष्ठानको शैक्षिक उन्नतिको यात्रामा ऐतिहासिक क्षण रहनेछ भन्ने मेरो विश्वास छ। यस अवसरमा म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान परिवारलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। यस समारोहमा दक्षिण एसियाका अभियन्ता, अब्बल समाजसेवी व्यक्तित्व, नोबेल शान्ति पुरस्कार विजेता श्री कैलाश सत्यार्थीजीको उपस्थितिले पनि विशेष महत्त्व राख्दछ। प्रतिष्ठानको तर्फबाट अतिथि स्वीकार गर्नुभएकोमा श्री कैलाश सत्यार्थीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस दीक्षान्त समारोहमा तपाईका अन्तर्दृष्टिपूर्ण विचारहरू प्रतिष्ठानका लागि पक्कै पनि प्रेरणाका स्रोत बन्नेछन् भन्ने मेरो विश्वास छ। पाटन अस्पतालको सुदृढ जगमा स्थापित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा तथा यससँग सम्बन्धित वैज्ञानिक अनुसन्धानहरू गरी समस्त स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान सराहनीय छ, प्रेरणाप्रद पनि छ। आफ्नो स्थापना कालदेखि नै नयाँ अवधारणा र नवीनतम सोचका साथ प्रतिष्ठान अगाडि बढिरहेको छ। नेपालको संविधानले सुनिश्चित गरेको सबैका लागि शिक्षा र सबैका लागि स्वास्थ्यमा सबैको पहुँचको अवधारणा मूर्त रूप दिन प्रतिष्ठानले विशेष योगदान गर्दै आएको छ। प्रतिष्ठानले पाठ्यक्रम निर्माण, पठन पाठन र सिकाइका नवीनतम अवधारणाहरूलाई आत्मसात गरेर सम्बन्धित विषयमा स्वास्थ्य क्षेत्रका अब्बल जनशक्ति उत्पादन गरेको कुरा देशको दूर दराजमा स्वास्थ्यकर्मीले गरेको उदाहरणीय कामले प्रमाणित गरिरहेको छ। समुदायमा आधारित शिक्षा र मेडिकल ह्युमेनिटिज लगायतका पद्धति मार्फत नेपालको माटो सुहाउँदो जनशक्ति उत्पादन गरी प्रतिष्ठानले आफूलाई अब्बल साबित गरिरहेको छ। स्थापनाको छोटै समयमा नै प्रतिष्ठानले अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो मौलिक पहिचान बनाइसकेको छ। देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक छ। त्यस्तै सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि त्यत्तिकै ध्यान दिन आवश्यक छ। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु। यस प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजेशनाथ गोंगलले पहिले नै आफ्नो मन्तव्यमा चिकित्सा, जनस्वास्थ्य, नर्सिङ र विशेषज्ञ फेलोसिपको विधामा शैक्षिक कार्यक्रमहरू रहेको प्रकाश पारिसक्नु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले शैक्षिक एवं स्वास्थ्य सेवामा समर्पित भई हासिल गरेका शैक्षिक र स्वास्थ्य सेवाका उपलब्धि सुन्न पाउँदा हामी सबैलाई खुसी र गर्व महसुस भएको छ। स्वास्थ्य शिक्षालाई केवल सैद्धान्तिक शिक्षाको रूपमा मात्र नभई व्यवहारिक र मानवीय मूल्य मान्यता एवं संवेदना समेतलाई ध्यानमा राखी प्रतिष्ठानले आगामी दिनमा अझ अग्रगामी र दूरदर्शी रूपमा स्थापित गर्न सक्षम हुने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ चुनौतीहरू देखा परिरहेका छन्। नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको सन्दर्भमा ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्ने र स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्ने आवश्यकता छ। सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्र आम नेपाली दिदीबहिनी तथा दाजुभाइले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने तथ्य कोभिड-19 महामारीले स्पष्ट पारिसकेको छ। यस कुरालाई हृदयङ्गम गरी नेपाल सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको छ।
स्वास्थ्य सेवामा सबैको पहुँच, सेवाको गुणस्तरीयता साथै समुदायमा मानव स्वास्थ्यलाई प्रभाव पार्ने सामाजिक, सांस्कृतिक, वातावरणीय कारक तत्त्व पहिचान सहितको विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध गराउन प्रतिष्ठानले अझै पहलकदमी लिने अपेक्षा र विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रतिष्ठानले हाल स्थानीय सरकारसँगको सहकार्यमा स्वास्थ्य बीमा कार्यक्रम तथा समुदायमा आधारित सेवा प्रवाह गर्नु सबैका लागि अनुकरणीय कार्य हो। स्वास्थ्य क्षेत्रमा आउन सक्ने जस्तोसुकै चुनौतीको सामना र व्यवस्थापनका लागि प्रतिष्ठानले थप पूर्वाधारहरूको विकास गर्न र अस्पतालको सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाउन विशेष जोड दिनेछ भन्ने विश्वास मैले लिएको छु। सुलभ र गुणस्तरयुक्त शिक्षा तथा स्वास्थ्य सेवा प्रवाह गरी आर्जित आयबाट आत्मनिर्भर संस्थाको रूपमा सञ्चालनमा रहेको यस प्रतिष्ठानको भौतिक पूर्वाधारको निर्माण गर्न जरुरी छ। यसका लागि प्रतिष्ठानले तयार गरेको गुरुयोजना अनुरूप आवश्यक भौतिक संरचना निर्माणलाई नेपाल सरकारको सहयोग रहने विश्वास पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। सम्मानित अतिथि श्री कैलाश सत्यार्थीज्यूको उपस्थितिले सहयोगात्मक भावनाको उचाइलाई अझ बढाउन सक्षम हुने मैले विश्वास लिएको छु। तपाईले बचपन बचाओ आन्दोलन मार्फत समस्यामा परेका थुप्रै नेपाली बालबालिकाहरूलाई गर्नुभएको उद्धारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दिगो विकास लक्ष्य अन्तर्गत बालबालिकाको विषय समावेशका लागि पुर्याउनु भएको योगदान लगायत मानव अधिकार सम्बन्धी अन्य पहल कदमीहरू सबैका लागि अनुकरणीय र प्रेरणादायी रहेका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहको सफलताको शुभकामना व्यक्त गर्दछु र आज दीक्षित हुने सबै विषय र विधाका विद्यार्थी भाइ बहिनीहरूमा बधाई ज्ञापन गर्न चाहन्छु। आजको दिन तपाईहरुको जीवनको एउटा नयाँ मोडको पनि दिन हो, नयाँ अवसर र नयाँ चुनौतीमा प्रवेश गर्ने दिन पनि हो। यस कार्यक्रममा पुरै समय रहने मेरो इच्छा हुँदाहुँदै पनि